नमस्कार, आजको यो भिडियोमा तपाई सम्पूर्ण स्टुडेन्ट साथीहरूलाई स्वागत गर्न चाहन्छु। राष्टिय परीक्षा बाेर्ड कक्षा 12 को परीक्षा आजदेखि सुरु हुँदैछ। आज बिहान 8 बजेदेखि सुरु हुँदैछ र जति पनि नेपालभरका विद्यार्थीहरू सहभागी हुँदैछन् तिनीहरूले चाहिँ आफ्नो प्रिपरेसन चाहिँ दह्रो गरि नै राख्नु भएको छ। सबैले इक्जामको बेस्ट अफ लक भन्न चाहे। राम्रोसँग दिनुहोला, राम्रोसँग दिएर आउनुहोला र भोलि एक सुन्दर समुन्नय भविष्य निर्माणका लागि एउटा बलियो जग बसालेर आउनुहोला है। आज एक्जाम छ, आजदेखि निरन्तर एक्जाम भइ नै रहेछ। भइसकेपछि तपाईँले एक्जाम हलमा कसरी लेख्ने, के गरेर लेख्ने होइन, एक्जाम हलभित्र हामीले प्रवेश गरिसकेपछि कसरी लेख्ने र प्रवेश गरिरहँदा त्यहाँ धेरै कुराहरू आउँछन्, उत्तर पुस्तिकाहरू आउँछन् है, अनि त्यहाँ अनुशासनको कुराहरू आउँछन्, इमान्दारिताका कुराहरू आउँछन्, सँगै निरीक्षक कुराहरू आउँछन् है होइन, त्यस्तो कुराहरू आइ नै रहेछन्। त्यस्तै तपाईँले घरदेखि इक्जाम हलमा गइ नै सकेपछि करिब 30 मिनट भन्दा अगाडि नै त्यहाँ इक्जामभित्र पुगिसक्नुहोला है। किन भन्दाखेरि त्यहाँ पुगिसकेपछि जुन निरीक्षक सर हुनुहुन्छ उहाँले तपाईँलाई उत्तर पुस्तिका दिनुहुन्छ। उत्तर पुस्तिका दिइसकेपछि तपाईँले उत्तर पुस्तिकामा राम्रोसँग भर्नुहोला है। त्यहाँ चाहिँ अब देखाएको बमोजिम त्यहाँ सबै डिटेलली रूपमा सबै कन्फर्म गरेर राम्रोसँग भर्नुहोला। यद्यपि कुनै कुराहरू मिस्टेकले भयो, गलत भयो, छुट्यो भनेपछि भोलि अलिकति केही नतिजामा त्रुटिहरू देखिन्छ होइन, त्यही भएर एकदम स्पष्टसँग चाहिँ भर्नुहोला। र तपाईँले प्रिपरेसन दह्रो गरिराख्नु भएको छ है, तपाईँले प्रिपरेसन चाहिँ एकदमै राम्रो छ। तपाईँको प्रिपरेसनले एकदमै स्टुडेन्ट साथीहरूले प्रिपरेसन त गरि नै राख्नु भएको छ, योभन्दा अगाडि पनि गरि नै राख्नु भएको थियो, आज पनि गरि नै राख्नु भएको छ र भोलि पनि तपाईँले गरिराख्नुहुनेछ र भोलि समुन्नत देश निर्माणका लागि एउटा बलियो जग पनि बसाल्नुहुनेछ है। स्टुडेन्ट साथीहरूको एक सुझाव राख्दै यो सानो रिक्वेस्ट साथ मैले यो भिडियो एडिट गर्ने अलिकति प्रयास मात्रै गरेको हुँ भन्नुपर्छ। र तपाईँले इक्जाम हलमा गइसकेपछि आन्सर सिटहरू राम्रोसँग चेक गर्नुहोला, राम्रोसँग मिलाउनु होला, स्टिच राम्रोसँग गर्नुहोला र उत्तर लेख्दाखेरि चाहिँ बिस्तारै लेख्नुहोला, त्यति धेरै नहतारिनु होला। बिस्तारै इक्जाम हलभित्र प्रवेश गरिसकेपछि आफूमा एउटा कन्फिडेन्स पावर बढाउनु होला, म कसरी लेख्न सक्छु र मैले कसरी लेख्दाखेरि चाहिँ मेरो आन्सर सिट एकदमै बेस्ट हुन पुग्छ हो, त्योलाई एकदम सङ्घारमा राखेर चाहिँ उत्तर लेख्ने प्रयास गर्नुहोला है। जस्तो धेरै स्टुडेन्ट साथीहरू के हुनुहुन्छ भनेपछि एकदमै डर मान्ने, एकदमै हतार मान्ने होइन, इक्जाम हलभित्र गइसकेपछि उहाँहरूले धेरै बिगारेको होइन। अब क्लासमा धेरै स्टुडेन्टहरू एकदम राम्रो जान्नुहुन्छ अनि इक्जाम हलमै गइसकेपछि तपाईँले के गर्ने, एकदमै लेख्न नजान्ने के, एकदमै डर हुन्छ नि, डरले हामीलाई कुनै पनि कुरा गर्न दिँदैन, त्यही भएर हामीले डर मान्नु हुँदैन है, डर मान्नु हुँदैन, एकदम कन्फिडेन्स पावर बढाउने हो। मैले गर्न सक्छु, मैले गर्न सकिहाल्छु र भोलिको दिनमा मैले जस्तोसुकै इक्जाम दिन पनि सफल हुन्छु भन्ने तौरले तपाईँले जानुभयो भने तपाईँको इक्जाम एकदमै सक्सेस हुनेछ है। उत्तर लेख्दाखेरि त्यही हो, स्केल लिनुहोला, स्केल लिइसकेपछि तपाईँले त्यहाँ स्केलले मार्जिन छोड्नुहोला है। स्केलको जुन जुन पोइन्टहरू छ त्यो पोइन्टमा एकचोटि स्केलले लामो रेखा तान्नुहोला। रेखा तानिसकेपछि तपाईँले त्यो उत्तर लेख्नुहोला। त्यो उत्तर लेखिसकेपछि तपाईँले उत्तर लेख्दाखेरि चाहिँ ओर होइन पर होइन बिचमा है, ओर होइन पर होइन बिचमा, बिचको साइडमा तपाईँले इक्जाम बिचको साइडमा है, बिचको साइडमा यति प्रश्न नम्बर 1 को यतिको उत्तर भनेर राम्रोसँग लेख्नु होला त्यहाँभित्र। अनि पछि त्यसलाई चाहिँ गोलोमा टिक लगाइदिनु होला है, गोलोमा टिक लगाइदिनु होला। त्यसमा के भनेपछि ब्लर कलर आउने एउटा हुन्छ नि, एउटा जुन त्यसले देखाउँछ त्यो चाहिँ लाउनु होला है। ओके, हस्, नमस्कार। तपाईँको राष्टिय परीक्षा बाेर्ड कक्षा 12 को इक्जाम आज 8 बजेदेखि सुरु हुँदैछ। तपाईँको सबै जुटाउनु होला है सामग्री, आफूलाई चाहिने जति सबै स्टुडेन्ट साथीहरूले जुटाउनु होला भन्छु र तपाईँको इक्जामको लागि एकदमै अल the best भन्न चाहन्छु। राम्रोसँग दिनुहोला। भोलि आफ्नो सुन्दर समन्वय नेपाललाई बनाउनका लागि तपाईँले एकदम कटिबद्ध भएर चाहिँ निरन्तर मेहनतका साथ एक्जाममा राम्रोसँग लेख्नु होला, नडराउनु होला, हिचकिचाउनु नहोला है। राम्रोसँग म गर्न सक्छु, म गर्न सकिहाल्छु भन्ने तवरले चाहिँ लेख्नु होला भन्दै म तपाईँहरूको होस्ट अनि दोस्त पनि अहिलेको यो एपिसोडबाट बिदा हुन्छु। भोलि अर्को भिडियोमा भेटौँला। हस्।